सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउनुहुने यो म अलिकति वाचन गर्नु गइरहेको छु। 1,01,101 रुपियाँ, 1,01,100 रुपियाँ मैले हस्तान्तरण गरेँ। हेर्नु, उहाँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। ल हजुर, आज यहाँ हाम्रो एकजना चित परिचित दाई आउनु भएको छ। उहाँ चाहिँ काठमाडौँबाट। उहाँको अलिकति म यहाँ भनेर सुनाउँछु। बलिराजको नाति, विक्रमको छोरा अजय कुमार राई, पुरानो गाउँ जी खोटाङ बुइपा। पहिले त म त्यो बुइपामा जाँदाखेरि त्यता मेला कता दुधकोसी कता मेला लाग्दा बुइपा बसेरी माया लाउँ कसरी भन्ने एउटा गीत थियो पहिले हाम्रो, हामी त्यसरी गीत गाउँथ्यौँ। अनि बुइपा बसेरी माया लाउँ कसरी, तिम्रो नाममा लगाइदिउँ कि बुर्कुसी, तिमी देख्दा मन भयो खुसी भनेर चाहिँ हामीले चाहिँ त्यो मात्र नभएर तिम्रो मुखमा कता कता कोठी सम्झिन्छु हजुरलाई सहीचोटि भनेर हाम्रो हुन्थ्यो।
के भन्न चाहन्छु भने हामी प्राकृतिक पूजक, प्राकृतिकले हामीलाई जन्माएको, प्राकृतिक हामी यो प्राकृतिकमै नै हामी विलय हुने जीवन हौँ र यो प्राकृतिक यस धरतीमा हामी आइसकेपछि केही गरेर केही छोडेर जानुपर्छ हामीले यो समाजलाई र यो भावी पिँढीहरूको लागि हामीहरूले सुबाटो देखाइराखेर हामी यो धरतीमा विलय हुनुपर्ने हुन्छ।
नमस्कार, NTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म ग्रिन टीमा छु र दत्त कुमार लिम्बू मामाले केही भन्दै हुनुहुन्छ, म उहाँहरूसँग जोडिँदैछु।
औ एकछिन बना साथी, मेरो साथी देऊ न। उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि यता हाम्रो पाहुनाज्यूहरू, सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउनुहुने यो म अलिकति वाचन गर्नु गइरहेको छु। धन्यवाद छ उहाँलाई। सबभन्दा म पहिले वाचन गर्छु, त्यस पछाडि म धन्यवाद दिनेछु। भुटानको चिराङ जिल्ला पताले ब्लक पताले गाउँघर नम्बर 71मा जन्म भई भुटानमा नै स्वर्गारोहण हुनुहुने स्वर्गीय पापा बुद्धवीर राई र स्वर्गीय आमा बुद्धिमाया राई ज्यूको स्मृतिमा उहाँहरूको छोरा बुहारी र नामावली नाता नातिनीहरूले यसरी धरानको ऐतिहासिक विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्यमा केही आर्थिक सहयोग रकम हामी 1,01,101 रुपैयाँ प्रदान गर्न चाहनु भएको छ र जसमा छोरा मानबहादुर दिलपाली राई र बुहारी लक्ष्मी माया ताङलुवा राई, नातिहरू चन्द्रकुमार राई र बुहारी तुलसा दुलाल अर्को अनि छोरा कमल राई र नातिनीहरू देविका राई, ज्वाइँ दिलबहादुर मगर, सुकमाया राई, ज्वाइँ नयन चामलिङ राई अनि अर्को हुनुहुन्छ सुश्री अलका राई र पनातीहरू टेनिस राई र उहाँको र दिव्य राई, पनातिनी सेमिका चामलिङ राई। उहाँहरू पहिले बसोबास गरेको ठेगाना नेपालको झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 बेलडाङ्गी 1 सेक्टर घर G2 घर नम्बर 242 र हालको ठेगाना अमेरिका 149 र पिक्रिङटन सिटी ओहायो स्टेट USA। हाम्रो इष्टदेव सुम्निमा पारुहाङ हामी सबैलाई रक्षा गर्नु सेवारो भन्ने उहाँले भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। हो, सुम्निमा पारुहाङ तपाईँ हाम्रो पुर्खा हुन्।
उहाँहरूले नै रचेर अहिले हामी यो धरतीमा विशेष गरी नेपाल पहाडी भेग र मधेस तराई तपाईँको यो बङ्गाल खाडीसम्म पहिले हाम्रो जग्गा जमिन र फाँडेर बसेका हौँ। र समय बित्दै जाँदाखेरि तपाईँ हामी वरपर सर्दै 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 देश टुक्रिँदै आज नेपाल एउटा सानो देश भएको छ। यो पनि भोलि रहला कि नलहला भन्ने एकदमै हामीलाई सङ्कोच छ। त्यसले गर्दाखेरि सबैलाई सुम्निमा पारुहाङले चेतना दियोस् र हामी सचेत भएर चेतनामूलक भएर यो देशलाई एउटा हाम्रो नेपालीपन, हाम्रो यो संस्कारपन कहिले नभुलोस् भन्ने मेरो धारणा रहेको छ। र उहाँहरूले यो के अरे पैसा दिनुभएको छ, म यो चाहिँ हस्तान्तरण गर्न म चाहन्छु भन्दै
मामा कति पो पैसा?
1,01,101 रुपियाँ, 1,01,100 रुपियाँ मैले हस्तान्तरण गरेँ।
101।
हेर्नु, उहाँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। ल हजुर, यो चाहिँ मलाई दिनु ल, म भरे यसलाई पनि फेरि करेक्सन गर्नुपर्छ नि त।
ए
ल, उहाँलाई पनि एक दुई शब्द बोल्न म अनुमति दिन चाहन्छु।
यसलाई चाहिँ
धन्यवाद।
सर्वप्रथम नमस्ते। यसै धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहब खड्का साम्पाङ सर, त्यसै हाम्रा सर दत्ता सर, त्यसै गरी पत्रकार सरहरू, म के भन्न चाहन्छु भने विशेष त यो सुम्निमा पारुहाङ जुन यो विशाल ऐतिहासिक प्रतिमा निर्माण हुँदैछ धरानमा, यो चाहिँ मैले जान्दा बुझ्दा यो सीमित केही हाम्रो सीमित वर्ग सीमित जातको मात्रै नभएर सुम्निमा पारुहाङ हो। हामी किराँती राईले सुम्निमा पारुहाङ भन्छौँ, तर यो भनेको चाहिँ शिव पार्वती, जुन जुन धर्ममा हामी नेपालमा धेरै धर्ममा आस्था राख्ने छौँ, उहाँहरूको नै जुन धर्ममा बिलोङ गर्नुहुन्छ उहाँहरूको इष्टदेव उहाँहरूकै अब शिव पार्वती भयो। त्यसै गरी हामी सुम्निमा पारुहाङ भन्छौँ। युमा थेवा त्यो भनेको एउटै हो। त्यसै गरी हामी राईहरूले चाहिँ सुम्निमा पारुहाङ भनेर यसरी उहाँहरूलाई इष्टदेव मान्छौँ। र यो जुन विशाल प्रतिमा निर्माण हुँदैछ यसको लागि चाहिँ हामी सबैले तनमनले सके सहयोग गरौँ र यो कार्यलाई सफल पारौँ भन्ने नै हो। र मलाई आज के एउटा मनमा कस्तो लागिरहेको थियो भने चाहिँ अब दाता चाहिँ मेरो पापा, म चाहिँ उहाँको ज्वाइँ हो, मेरो नाम चाहिँ नयन चामलिङ हो। उहाँ विदेशबाट चाहिँ यसो यसो गर्नु भएको छ, उहाँ गएर यसरी मेयर साहबको अगाडि यसरी पत्रकारहरूको अगाडि गर्नु, नेम लिस्ट चढाउनु भन्नुभएको थियो। बा त्यसो गर्नु सकिँदैन कि भन्ने चिन्ता लागिरहेको थियो, तर अहिले गर्दै यसो कन्ट्याक्ट गर्दै जाँदा उहाँ सरहरूसँग गर्दै जाँदा वातावरण सहज बन्यो, जस्तो सोचेको त्यस्तै भएको छ। यसमा एकदमै खुसी छु भन्दै अब हामी सबै लागेर यो कार्यमा सफल गरौँ र सुम्निमा पारुहाङ हाम्रो इष्टदेव चावामाङ सुप्तुलुङ माङले हामी सबैको रक्षा गरून्, सबैलाई रक्षा गरून् भन्दै यही भन्न चाहन्छु। सेवा सेवा नै धन्यवाद।
धन्यवाद, तपाईँले कति राम्रो भन्नुभयो। के अरे नेपाली भाषामा शिवजी पार्वती, अनि राई भाषामा सुम्निमा पारुहाङ, लिम्बू भाषामा युमा थेबा।
हजुर पारु
साँच्ची नै हाम्रो यो इष्टदेव चाहिँ कस्तो भन्दाखेरि पहिले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो समूहलाई उचाल्नको लागि नाना किसिम नाम राखेर अगाडि बढे। अनि तपाईँ हामी चाहिँ थुतुरी वेद भन्छ त्यसलाई, हाम्रोमा लिखित वेद भएन, थुतुरी वेद भयो। यो थुतुरी वेदले गर्दाखेरि हामी अलिक पछि पऱ्यौँ। अब हामी यो वेदलाई चाहिँ सशक्तिकरणले पहिले अब बाबुबाजेहरू धामीहरूले बोलेको अनुसार कति कुरा त मैले लेखेर पनि राखेको छु, निकै ठुल्ठुलो किताब बनाएको छु मैले लेखेर, मुन्दुमको किताब लेखेर। अनि त्यसले गर्दाखेरि यो सबै एकै हुन्, तर हाम्रो आफ्नो आफ्नो संस्कारले आफ्नो आफ्नो तरिकाले चाहिँ बखान गरेको छ होइन।
हजुर
तर वास्तवमा सम्पूर्ण देश विदेशमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि यो सबै देव एउटै हुन्, तर आफ्नो आफ्नो ढङ्गले गरिएको मात्रै हो, हामीलाई छुट्याएको मात्र हो। प्लिज यसरी नछुट्यौँ, छुट्टिनु हुँदैन। सबै हाम्रो इष्टदेव नै शिवजी पार्वती नै हुन्, युमा थेबा नै हुन्, सुम्निमा पारुहाङ नै हुन्। अन्तमा उहाँहरूको अन्तमा चाहिँ शिवजी चाहिँ कैलाशमा गएर अल्पिनु भएको त्यो ठाउँ अहिले जगजगी नै छ। यति भन्दै म पनि मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सेवा र म भन्न चाहन्छु। सेवा र हजुर सबैलाई सेवा र सेवा र।
यहाँबाट खिचिदेऊ, यहाँबाट खिचिदेऊ। ल ल, युएसएबाट कसले पठाइदिनु भयो?
उहाँ चाहिँ पठाउने मान्छे चाहिँ
थुप्रै छ कि के हो?
मनबहादुर दिलपाली राई।
अच्छा, उहाँ हाम्रो सरलाई धन्यवाद छ। त्यो ऊ के अरे रिसिप्ट बिल पाइसक्नुभयो, दिइसक्नुभयो? ओके ओके, ल धन्यवाद छ यहाँलाई। के अरे हामी यहाँ काम गर्दैछौँ सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भनेर। यसपालि अब यो मङ्सिर 2 गतेदेखि हाम्रो सुरु हुन्छ, 9 गतेदेखि सुरु हुन्छ। 2 गते चाहिँ हामी जस मासतिर जाँदैछौँ, जसको फर्मालिटी भनौँ न, जाँदैछौँ होइन। एउटा आस्थासँग पनि जोडिएको कुराहरू छ, त्यसले गर्दाखेरि। र धन्यवाद छ। सर चाहिँ कहाँबाट आउनुभयो नि?
हामी चाहिँ पत्री मोरङ क्याम्पबाट।
पत्रीबाट। अच्छा अच्छा, ए पत्रीको क्याम्पबाट। अच्छा अच्छा, ल धन्यवाद छ। पत्रीतिर पनि म आउँदैछु एक दिन, कहिले हुन्छ त्यहाँ हाम्रो यो श्रम संस्कृतिको अभियान लिएर आउँदैछु होइन। सबैजना हामी मिलेर देश बनाउनुपर्छ। अत्यन्तै खुसी लाग्यो यहाँहरूलाई र हाम्रो सरलाई जसले यो सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै माया सम्झना छ। शुभ होइन रहोस् यहाँको, सफल रहोस् यहाँको युएसए बसाइ। त्यहाँ दुःख गर्नलाई गएको छौँ हामी, त्यहाँबाट काम गरेर पैसा चाहिँ नेपालै पठाइदिनुपर्छ है, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है त। ल धन्यवाद, सर्ट एन्ड स्विट राखेँ। ल thank
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अमेरिकाबाट आएको सहयोग पछाडि उनी हल्का साम्पाङ यसरी फोटो खिच्दै हुनुहुन्छ।
हाम्रो मिडियाकर्मी ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर सेवारो। आज यहाँ हाम्रो एकजना चित परिचित दाई आउनु भएको छ, उहाँ चाहिँ काठमाडौँबाट। उहाँको अलिकति म यहाँ भनेर सुनाउँछु। बलिराजको नाति, विक्रमको छोरा अजय कुमार राई, पुरानो गाउँ जी खोटाङ बुइपा। पहिले त म त्यो बुइपामा जाँदाखेरि त्यता मेला कता दुधकोसी कता मेला लाग्दा बुइपा बसेरी माया लाउँ कसरी भन्ने एउटा गीत थियो पहिले हाम्रो, हामी त्यसरी गीत गाउँथ्यौँ। अनि बुइपा बसेरी माया लाउँ कसरी, तिम्रो नाममा लगाइदिउँ कि बुर्कुसी, तिमी देख्दा मन भयो खुसी भनेर चाहिँ हामीले चाहिँ त्यो मात्र नभएर तिम्रो मुखमा कता कता कोठी सम्झिन्छु हजुरलाई सहीचोटि भनेर हाम्रो हुन्थ्यो। त्यो जस्तै उहाँ अजय कुमार राई सपरिवार, पुरानो जी खोटाङ बुइपा डाँडा गाउँ, हाल सूर्य निभा विनायक नगरपालिका वार्ड नम्बर नगरपालिका सिरुडाँडा भक्तपुर निवासी। र उहाँले चाहिँ स्वर्गवासीहरूको नाममा स्मृतिमा चाहिँ 1,25,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै सवात हजुर, नमस्ते।
सहयोग यो सुम्निमा पारुहाङ।
सुम्निमा पारुहाङको लागि गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो यो सुम्निमा पारुहाङलाई सबैले माया गर्नुको तात्पर्य अघि पनि हामी तल ग्रिन टीमा भनिसकेका छौँ। नेपाली भाषामा शिवजी पार्वती, अनि त्यहाँको राई भाषामा सुम्निमा पारुहाङ, लिम्बू भाषामा युमा थेबा, यी एउटै हुन्। तीभन्दा अरू फाल्टो अहिलेसम्म कुनै इतिहास सुनेको पनि छैन, बुझेको पनि छैन। तर त्यो भित्रको खेल जहाँ जहाँ हाम्रो बाउबाजे ती बुढापाकाहरूले त्यो उहिले त्यो पितृहरूले जहाँ जहाँ खेले त्यहाँबाट मुन्धुम उठ्यो। मुन भनेको हल्लिनु, थुम भनेको वीर। त्यो चाहिँ कस्तो भने नानी जन्मियो भनेको पेटमा जब नानी बस्यो त्यो हल्लियो, हल्लिएपछि त्यो के भयो बाहिर निस्केर चाहिँ उसले परिक्रम गर्यो, हरेक इतिहास रच्यो, खेताबारी बनायो, यताउति सबै भए, आमा जति सबै सम्माङ देवता भएर बसिदिए। त्यसले गर्दाखेरि हाम्रो पितालाई शिकारी पनि भन्ने चलन गरिन्छ। यसै क्रममा उहाँले चाहिँ 1,25,000 गर्नुभएको छ। फेरि पनि धेरै धेरै धन्यवाद। र उहाँलाई केही दुई शब्द राखिदिन म विनम्र अनुमति चाहन्छु।
उहाँ कसरी यहाँ धरान आइपुग्नुभयो भनेर।
बोल्नुपर्ने भयो।
नमस्कार मिडियाकर्मी सम्पूर्ण परिवार मित्रजनहरू र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण समितिको सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो फेरि पनि हार्दिक सेवा र नमस्कार। म के भन्न चाहन्छु भने हामी प्राकृतिक पूजक, प्राकृतिकले हामीलाई जन्माएको, हामी यो प्राकृतिकमै नै हामी विलय हुने जीवन हौँ र यो प्राकृतिक यस धरतीमा हामी आइसकेपछि केही गरेर केही छोडेर जानुपर्छ हामीले यो समाजलाई र यो भावी पिँढीहरूको लागि हामीहरूले सुबाटो देखाइराखेर हामी यो धरतीमा विलय हुनुपर्ने हुन्छ। जानु त हामीले निश्चितै छ, तर पनि हामीले यहाँ रहन्जेलीमा हामीले केही दिएर जानुपर्ने भएको हुँदाखेरि मैले यो सुम्निमा पारुहाङ भन्ने हाम्रो मैले मुन्दुममा हेरे अनुसार, जाने सुने बुझे अनुसार सृष्टिकर्ता यही सुम्निमा पारुहाङ हो हामीलाई। तर हामी राई किराँती लिम्बू मगर गुरुङहरूले मात्रै नभएर यो प्राणी जगतलाई, सम्पूर्ण जगतलाई सृष्टि गर्ने नै सुम्निमा पारुहाङ हो। र अहिले हामी मानव रूपी भयौँ, कतिपय प्राणीहरू अरू जङ्गली जनावरहरू छ, यी सबै सुम्निमा पारुहाङको निगाहले भएको हुँदाखेरि सुम्निमा पारुहाङ चाहिँ हाम्रो मानव जगतको राई लिम्बू गुरुङ मगर तामाङहरूको मात्रै नभएर सम्पूर्ण समुदायको चाहिँ यो सर्वश्रेष्ठ ज्ञानी भगवान भने पनि अब उहाँ नै मातापिता भने पनि उहाँै भएको हुनाले उहाँहरूको नाममा चाहिँ हामीहरूले अलिकति यथाशक्य थोरै भए पनि धेरै भए पनि सक्नेले हजारौँदेखि लिएर करोडौँसम्म चाहिँ सहयोग गर्लान्, तर आफ्नो यथाशक्य सबैले सहयोग गर्नु हाम्रो ठुलो कर्तव्य हो र धर्म हो भन्न चाहन्छु। र यसरी मैले यही विचारधारणा राख्दाखेरि मैले राखिरहेको थिएँ। म अलिकति अशक्त भएर यो 1-1.5 वर्ष अगाडिदेखिको मेरो विचार हो। अलिक म बिचमा अशक्त भएकोले गर्दाखेरि म यहाँ उपस्थित हुन सकिनँ। अहिले चाहिँ मैले मेरो अर्को पनि काम यहाँ उदयपुर जिल्लामा आउनुपर्ने परेको हुँदाखेरि म घरदेखि यहाँ आउँदाखेरि अब यो सुम्निमा पारुहाङको यो समितिलाई पनि भेटाएर, मेयर साहबलाई समेत भेटाएर अनि यसो दर्शन पर्सन गरिजाउँ, हेरिजाउँ र यो मैले जे जति सुम्निमा पारुहाङलाई तर्पण गरेको थिएँ यो चाहिँ सङ्कल्प रकमहरू हस्तान्तरण गरिजाउँ भन्ने उद्देश्यले म यहाँ आएको हुँ। र यो श्रम संस्कृति अब पार्कमा म यहाँ आइपुगेँ अचानक। उहाँ हाम्रो मलाई जे होस् सहयोग गर्नु हुने हाम्रो यो सुम्निमा पारुहाङको निर्माण समितिको पदाधिकारी हुनुहुँदो रहेछ। उहाँले मलाई जे होस् सहयोग गर्नुभयो, ल्याउनु भयो, हेरेँ, म पनि अति प्रफुल्लित भएँ। तर म आज चाहिँ सकिनँ। म सम्भवतः 31 अथवा 31 वा मङ्सिर 1 गतेको दिन म पनि यो श्रमको लागि एक दिन म यहाँ खट्छु भन्ने मेरो धारणा छ। त्यसो भएको हुँदाखेरि म त्यो दिन म आउँछु, यहाँ आउँछु, उहाँहरूकै सम्पर्कबाट म आउँछु र एक दिन यहाँ काम गरेर म पनि जान्छु। हाम्रो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकामा पनि छ श्रम सङ्गठन त्यहाँ छ र त्यहाँ म समावेश त भइहाल्छु।
श्रमदान
हुन त अब निरन्तर समावेश हुँदा मेरो चाहिँ घर नजिकै भएको हुँदा, तर यहाँ पनि एक दिन म काम खटेर जानेवाला छु। त्यसो भएको हुनाले अब यो त भयो हाम्रो संस्कार संस्कृति प्राकृतिक पूजकहरूको विषयको कुरा भयो। अलिकति राजनीतिक क्षेत्रमा हामीहरूले के पनि हेर्नुपर्ने हुन्छ भने इतिहासलाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ र इतिहासमा के के भएको छ त, कुन कुन कालखण्डमा के भयो त भन्ने कुराहरू यहाँ धेरै स्वार्थको लागि मानिसले लडाइँ लडेको छ। विभिन्न पर्वहरू, भण्डारखाल पर्व, कोत पर्वहरू, यस्ता यस्ता महापर्वहरू भएको छ, त्यहाँ स्वार्थको लागि भएको थियो। लखन थापा मगर जस्ता मान्छे शहीद भएर गए। अब यहाँनिर अर्को कुरा, अब जीवराज आश्रित मदन भण्डारीहरू जस्तो भनौँ अब शहीद भएर गए, षड्यन्त्रको कारणले, स्वार्थको कारणले गयो।
मारिए।
अब यिनीहरू त सरसर्ती मारेको हो, हत्या गरेको हो भने अब यहाँनिर अर्को कुरो गङ्गालालहरू भयो। अब यो गङ्गालाल सिधै उसै हत्यै भएको हो।
धर्मभक्त हजुर
मेरो बाउको आँखाले हेर्दा हेर्दै बन्दुकले हानेको भनेर मलाई कानले, मलाई मात्रै नभएर अरूले पनि कानमा सुनाउनु भएको थियो। त्यसो भएको हुनाले त्यो के को लागि भयो? सबै स्वार्थको लागि भयो। अब हामीले यसमा धेरै सचेत हुनुपर्छ। हाम्रो रामप्रसाद राई अहिलेसम्म पनि राष्ट्रिय विभूति घोषणा गर्नु मान्दैन। नमान्नुको कारण के हो? रामप्रसाद राईको भिजनले उसको चाहिँ जे होस् भिजनको परिणामस्वरूप फल अहिलेसम्म विभिन्न राजनीतिक पार्टीहरूले खाइराखेको छ। उसले बनाएको सिँढीमा चढेर अहिले माथि पिरामिडमाथि चढ्नु सफल भएको छ कति यी राजनीतिक पार्टीहरू। यो हामीले मध्यनजर राख्नुपर्छ। अब अहिले आएर उदाउँदो रूपमा हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहेब हर्कराज राई साम्पाङज्यू अहिले उदाउँदो रूपमा आइराख्नु भएको छ। उहाँलाई हामीहरूले यो मैले अहिले बोलेको शब्दलाई मध्यनजर राखेर उहाँलाई पनि हामीले ध्यान एकदम गहिरो दिनुपर्ने हुन्छ र मिडियादेखि लिएर सम्पूर्ण श्रमदाताहरूले यसमा ध्यान दिनुपर्ने देखिन्छ। किनभने यहीँभित्र त के कसो होला, तर बाहिरबाट कुरा सुनिन्छ, बाहिरबाट धेरै धेरै कुराहरू सुनिन्छ। चिया पसल चोक चोकमा विभिन्न कुराहरू हुन्छ, त्यो कुराहरू बाहिरबाटै सुनिएको हुन्छ। त्यसो भएकोले त्यसतर्फ पनि अलिकति ध्यान दिनुपर्छ। हाम्रो रामप्रसाद राई कै चाहिँ प्रगतिले उहाँकै साहसले बनाएको सिँढी टेकेर पिरामिडमाथि चढ्नु सफल भएको छ। यहाँ के कतिपय अब रामप्रसाद राईले राष्ट्रिय विभूति घोषणा गरौँ भन्दाखेरि त्यो चाहिँ फेरि नहुने।
है,
र किराँत राई यायोखा को 37औँ स्थापना दिवसमा हजुरहरू पनि कतिपय पुग्नु भएको थियो होला काठमाडौँमा। त्यो स्मृतिमा एकजना व्यक्तिले सिधै भनेको किराँत प्रदेश, किराँत प्रदेश नाम बिना नेपालै असफल छ, सफल हुँदैन, यो कुरो ग्यारेन्टी हो भनेर चाहिँ भनेको कुरा हाम्रो कानमा छ, मनमस्तिष्कमा छ। तर त्यति बेला उहाँलाई प्रधानमन्त्री भएको हेर्ने आतुर भएको मानिस हामी पनि हौँ। तर उहाँ प्रधानमन्त्री हुनु बित्तिकै उहाँकै निर्देशनमा कोशीमा झाक्यो। कोशी नाम त हामी त होइन, यो त पहिल्यै प्राचीन कालमा के हुन्थ्यो भने हाम्रो पूर्व नेपाललाई त किराँत भन्थ्यो। अहिले पनि बाहुनहरूले लेखेको वेदमा अब भारत खण्डे जम्बुद्वीपे कैराँते देशे भनेर भन्थ्यो। भारतभन्दा छुट्टै खण्ड भन्यो। भारत खण्डे भनेपछि त्यो अखण्डे भनेको भए भारतको एउटा प्रान्त हुन्थ्यो भने नेपाल, तर भारत खण्डे जम्बुद्वीपे उत्तर प्रदेश कैराँते देशे भनेर प्रष्ट लेखिएको छ बाहुनको वेदमा। त्यो अहिले पढ्छ उनीहरूले। तर कैराँते देशेलाई अब यो किराँत भनेर मानिएको हुँदा किराँत प्रदेश घोषणा गर्नु पनि अब मानिएन, मानिएको छैन। यसमा पनि हामीले गम्भीर भएर सोच्नुपर्नेछ। लाजेहाङ जस्ताको रगत अहिले अवमूल्यन भइराखेको छ, योलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसो भएको हुँदा हामी चनाखो भएर अबको दिनमा लागि पर्नुपर्ने कुराहरू चाहिँ निश्चित छ। यसमा अरू लामो कुराहरू अहिले नगरौँ। हामीले अब बहुत संवेदनशील भएर गहन जिम्मेवारी बोकेर हामी अगाडि बढ्नु सकौँ। हजुरहरू सक्नुहोस्। मिडिया भनेको चाहिँ चौथो अङ्ग हो देशको, देश रक्षकको लागि। त्यसो भएको हुनाले सबैले आफ्नो इमान्दारी वहन गरौँ भन्दै आफ्नो कुराहरू म अहिले यति नै टुङ्ग्याउँछु। नमस्कार।
हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभाव, ग्रिन टीबाट अहिले चाहिँ म यहाँ चाहिँ welcome कटेजसम्म आइपुगेँ र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोगार्थ निरन्तर जुटिरहेको छ, निर्माणको लागि पनि काम भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।